हेलो साथीहरू, हजुरहरूको धेरै स्वागत छ स्टडी विथ किमानी च्यानलमा। आज साउन 3 गते साल 2076 को समसामयिक विषय लिएर उपस्थित भएकी छु। हालैमा नेल्सन मण्डेला अन्तर्राष्ट्रिय दिवस कहिले मनाइयो? 18 जुलाईमा। नेल्सन मण्डेला को हुनुहुन्थ्यो? साउथ अफ्रिकाको राष्ट्रपति। कहिलेदेखि कहिलेसम्म हुनुभएको थियो साथीहरू? सन् 1994 देखि 1999 सम्म। हालैमा विश्वको दोस्रो सबैभन्दा धनी व्यक्ति को हुनुभएको छ? Bernard Arnault। र पहिलो नम्बरमा को हुनुहुन्छ विश्वको सबभन्दा धनी अहिले? Jeff Bezos। र तेस्रो नम्बरमा बिल गेट्स हुनुहुन्छ। हालैमा WHO ले कुन देशमा वैश्विक स्वास्थ्य सङ्कटकाल घोषणा गरेको छ? काङ्गोमा। किन गरेको हो? इबोला भाइरस फैलिएर, त्यहाँ धेरै इबोला भाइरस फैलिएर कङ्गोलाई WHO ले, वर्ल्ड हेल्थ अर्गनाइजेसनले वैश्विक स्वास्थ्य सङ्कटकाल घोषणा गरेको छ त्यहाँ। र WHO को स्थापना कहिले भएको साथीहरू? 7 अप्रेल 1948 मा। हेडक्वार्टर कहाँ रहेको छ? जेनेवामा। हालैमा ISA international solar अलायन्समा कुन देश 76औं देश भनेर थपिएको छ? पलाउ। पलाउले अहिले ISA मा थपिएको छ पलाउ देश पनि। यसको स्थापना कहिले भएको? इन्टरनेसनल सोलर अलायन्सको सन् 2015 मा फ्रान्समा भएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले स्थापना गर्नुभएको थियो त्यसको। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हिमाली जिल्ला कति रहेका छन्? 21वटा। पहाडी जिल्ला कति रहेका छन् साथीहरू? 28वटा। भित्री मधेसका 7वटा, तराईका जिल्ला 18वटा र काठमाडौँ उपत्यकाका 3वटा। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा पहिलो संशोधन कहिले भएको थियो? यो पनि क्वेसन हुनसक्छ। पहिलो संशोधनबाट नै हिमाली जिल्लाको सङ्ख्या 21वटा भएको छ र यो भएको थियो विक्रम सम्वत 2075 फागुन 19 मा। र यसमा जुन पहाडी जिल्ला म्याग्दी रहेको थियो, पहाडी जिल्ला म्याग्दीलाई हिमाली जिल्लामा वर्गीकरण गरिएको हो यसबाट, यो संशोधनबाट। प्रथम आर्थिक गणना 2075 अनुसार सबैभन्दा बढी प्रतिष्ठान रहेको जिल्ला कुन हो? काठमाडौँ। भ्रष्टाचार सूचकाङ्क 2018 मा नेपाल कतिौँ स्थानमा रहेको छ? 124औँ। उत्तम शान्ति पुरस्कार 2076 कसलाई प्रदान गरियो? इल्या भट्टराईलाई, कृति दक्षिणायनमा। हाल प्रमुख निर्वाचन आयुक्त को रहेका छन्? दिनेश कुमार थपलिया। हाल नेपालको राष्ट्रिय फुटबल टिमका प्रशिक्षक योहान कालिन कुन देशका नागरिक हुन्? स्विडेनका। चिया सर्वेक्षण प्रतिवेदन 2075 अनुसार नेपालमा सबैभन्दा बढी चिया उत्पादन गर्ने जिल्ला कुन हो? झापा। र सबैभन्दा बढी कफी उत्पादन गर्ने जिल्ला कुन हो साथीहरू? काभ्रेपलाञ्चोक। गोरखापत्र राष्ट्रिय पत्रकारिता पुरस्कार 2076 कसलाई प्रदान गरियो? पूर्ण पौडेललाई। Thank you साथीहरू, प्लिज सेयर र सब्सक्राइब गर्न नबिर्सनु।